नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा माध्यमिक तहको लाइसेन्स, शिक्षक लाइसेन्सको जुन हाम्रो भ्याकेन्सी भएको छ भर्खर, यो भ्याकेन्सीमा भर्खर हाम्रो बिएड पास, बिएड उत्तीर्ण गरेको साथीहरूको लागि तपाईको लब्धाङ्क पत्र नभए तापनि, ट्रान्सक्रिप्ट नभए तापनि तपाई आवेदन दिन सक्नुहुनेछ, तर पास गरेको हुनुपर्नेछ। त्यसको बारेमा म यो भिडियो लिएर आएको छु साथीहरू, के कस्तो व्यवस्था रहेको छ। अध्यापन अनुमति पत्रको दरखास्त फारम भर्दा अपलोड गर्नुपर्ने कागजात सम्बन्धी यो सूचना रहेको छ। सूचना प्रकाशित मिति 2082 साल भाद्रको महिना 18 गते रहेको छ। शिक्षक सेवा आयोगबाट मिति 2082 श्रावणको महिना 31 गते प्रकाशित माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुने उम्मेद्वारहरूको शैक्षिक योग्यताको प्रमाणपत्र शिक्षाशास्त्र संकायतर्फ स्नातक वा स्नातकोत्तर तह वा तालिम आवश्यक नपर्ने भनी विज्ञापन गर्दाका बखत उल्लेखित विषयहरूबाट स्नातक वा स्नातकोत्तर तह उत्तीर्ण गरेको लब्धाङ्क पत्र ट्रान्सक्रिप्ट दरखास्त फारम भर्दाको अवस्थामा अनिवार्य रूपमा अनलाइन प्रणालीमा अपलोड गर्नुपर्नेमा विश्वविद्यालयहरूले लब्धाङ्क ट्रान्सक्रिप्ट निकाल्न प्रक्रियामा रहेको भनी दिएको पत्र अपलोड गरेमा त्यस्तोलाई मान्यता दिने र यस आयोगको मिति 2082 भादोको महिना 18 गतेको निर्णय अनुसार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। भन्नाले तपाईँको विश्वविद्यालय, तपाईँ कुन विश्वविद्यालयबाट तपाईँ स्नातकोत्तर अथवा स्नातक गर्नुभएको छ, त्यो चाहिँ तपाईँले त्यो विद्यालयले, विश्वविद्यालयले तपाईँले एउटा लिखित रूपमा एउटा पत्र दिनेछ। त्यो पत्र तपाईँ ट्रान्सक्रिप्टको साटामा, तपाईँ त्यो लब्धाङ्क पत्रको साटामा त्यो राख्नुभयो भने पत्र तपाईँले मान्यता दिइनेछ।